26 जुलाई महिना र 2083 साल असार र साउन महिनाको मासिक राशिफल वृश्चिक राशिपछि धनु राशिका लागि रहेको छ। धनु राशिका ग्रह गोचरहरू के कस्ता रहेका छन् यो बेलामा जुलाई महिना 2026 तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। धनु राशिको लागि 2026 जुलाई महिनाको मासिक राशिफलमा मैले चाहिँ विशेष गरेर यो बेलामा तपाईँको लागि मध्यम उतार चढावका स्थितिहरू आउन सक्ने र यो महिनामा सङ्केतहरू देखेका छन्। केही क्षेत्रमा प्रगति हुनेछ भने केही क्षेत्रमा समाधानी अपनाउन अत्यन्त आवश्यक छ। विशेष गरेर मङ्गल ग्रह र बृहस्पति, शुक्र, राहुको प्रभावले तपाईँको जीवनमा विभिन्न पक्षमा फरक फरक परिणामहरू देखा पर्नेछन् भने सूर्य ग्रह तपाईँको सप्तम अष्टम ग्रह भएका कारणले गर्दाखेरि जुलाईसम्ममा तपाईँको लागि यसले वैवाहिक जीवन, साझेदारी, सार्वजनिक सम्बन्धमा अङ्काहार, मतभेदहरू आउन सक्ने योगहरू देखिएका कारणले गर्दाखेरि त्यो क्षेत्रमा तपाईँ जोगिनुपर्छ। सूर्य अष्टम भावमा गोचर गर्नेछन् र 16 जुलाईपछि सूर्य तपाईँको लागि जुन अष्टम भावमा छन् त्यसले अचानक परिवर्तन, अत्यन्त गोप्य शत्रुहरूबाट समाधान रहनु पर्यो, चोटपटक दुर्घटनाबाट जोगिनु पर्यो, स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो, अनुसन्धान र अध्यात्मप्रति विशेष गरेर अत्यन्तै विभिन्न विषयमा रुचिहरूको कार्यहरू बढ्न सक्छ र मङ्गल ग्रह तपाईँको षष्ठम भावमा यति बेलाको समयमा महत्त्वपूर्ण एउटा समय सिर्जना हुने र केही यो महिनामा तपाईँको केही विशेष कुराहरू रहन सक्ने योगहरू हुन्छन्। शत्रुमाथि मङ्गलले विजय दिलाउनेछन् र कुनै पनि शत्रु तपाईँलाई नराम्रो सोच्नेहरूको नाश भएर जानेछ। प्रतिस्पर्धामा सफलता र जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। कानुनी वाद विवादहरू विषयहरूमा तपाईँको राहत मिल्नेछ, तर रिसलाई नियन्त्रण गर्नुपर्छ र रक्तचाप, चोटपटकबाट समाधान रहनुपर्ने स्थिति छ भने बुध ग्रह तपाईँको अष्टम र सप्तम भावमा गोचर गर्नेछन् दुईटा राशिमा। यसले गर्दाखेरि जुलाई अष्टम भावमा गोप्य योजना सफल हुन सक्ने देखिन्छन्। अनुसन्धान अध्ययनमा रुचि बढ्न सक्छ। जुलाई महिनापछि तपाईँको राशिमा 7 जुलाईपछि तपाईँकै राशिमा आउनेछन्। यसले गर्दाखेरि व्यापारिक, व्यवसाय, वार्ता, यात्रा, देश विदेश र साझेदारीमा सुधार भएर तपाईँको भाग्य चम्कनेछ। ग्राहकहरूसँगको सम्बन्धमा एकदमै राम्रो बन्नेछ तपाईँको लागि। देवगुरु बृहस्पति उच्च भएकै कारणले गर्दाखेरि तपाईँको अष्टम भावमा भए पनि यसले जीवनमा उन्नति, प्रगति, सफलता दिनदिनै प्राप्ति हुनेछ र यसै गरी आध्यात्मिक जीवनमा उन्नति, प्रगति गराउनेछ। पुरानो स्वास्थ्य समस्याहरू या केही समस्या थिए भने पनि समाधानतिर लाग्नेछन् र कठिन अवस्थामा पनि तपाईँको रक्षा गर्नेछ र सङ्कटमा मार्ग देखाउने काम गर्नेछन्। र यसै गरी देवगुरु बृहस्पतिको अत्यन्त शुभ कृपा छ। तपाईँको भाग्य परिवर्तन, उन्नति, प्रगति र देश विदेशको यात्राको योगहरू बन्नेछ। जुलाई महिना 2026मा अष्टम भावमा शुक्र ग्रहले र नवम भावमा दुईटा राशिमा गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि गोप्य प्रेम सम्बन्धमा तपाईँको अत्यन्त उत्कृष्ट रहनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला। जुलाई पछि नवम भावमा भाग्य भावमा वृद्धि, धार्मिक यात्रा, गुरु कृपा, विशेष विदेश यात्रा सम्बन्धी लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुने देखिएका छन् भने शनि ग्रह तपाईँको चतुर्थ भावमा रहेका छन्। शनि ग्रह पारिवारिक, मानसिक शान्ति क्षेत्रमा परीक्षा लिन देखिन्छन् भने घर सम्बन्धी चिन्ता, सम्पत्तिमा केही उतार चढावहरू, परिवारको जिम्मेवारीहरू बढ्न सक्ने योगहरू देखिएका छन् र धैर्य राख्न आवश्यकता छ। स्थायी लाभहरू प्राप्ति हुनेछन् र धेरै व्यक्तिलाई चाहिँ धनुराशिका व्यक्तिहरूलाई राहु धेरै राम्रो स्थानमा रहेका कारणले गर्दाखेरि आँट, जोस, बल, पराक्रम, सफलता, सार्वजनिक सामाजिक क्षेत्रहरू, मिडिया, सञ्चार, सोसल मिडियाहरूमा लाभ प्राप्ति हुनेछ। केतु ग्रह तपाईँको धार्मिक रुचिहरू र विशेष गरेर आध्यात्मिक चेतनालाई जगाउनेछन् भने भाग्यले केही उतार चढाव ल्याउन सक्छ। 2026को करियरको हिसाबमा जति पनि धनुराशिका व्यक्ति हुनुहुन्छ उहाँहरूलाई नयाँ नयाँ सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ यो बेलामा। अब जागिर पेसाको क्षेत्रमा ठुलो लगानी चाहिँ नगर्नुहोला। हतारमा गरेको लगानीले तपाईँलाई डुब्न सक्ने सम्भावना छ। पुरानो ग्राहकहरूसँगको लाभदायक बन्नेछ। साझेदारी काममा समाधानी अपनाउनु पर्ने र कागजी कामहरूमा जाँच गर्नुपर्नेछ। अफिस तपाईँको कुनै राजनीतिक क्षेत्रहरूबाट टाढा रहनु नै तपाईँको लागि राम्रो हुन्छ। वरिष्ठ मान्यजनहरूको व्यापार व्यवसाय तपाईँको लागि व्यवहारमा उतार्नुपर्नेछ। प्रतिस्पर्धामा जित सम्भव छ। पदोन्नतिको सम्भावना सङ्केतहरू देखिएका छन् भने विदेशसँग सम्बन्धित कामहरू बन्न सक्ने, पुरानो रोकिएको कामहरू खुल्न सक्ने देखिन्छन्। सरकारी कार्यमा प्रगति उन्नति हुनेछ। व्यापार व्यवसायको विस्तार योजनाहरू बन्नेछन्। नयाँ कर्मचारीको छनौट सम्बन्धी तपाईँको लागि राम्रो छ र रिसले अवसर गुम्न सक्छ। ग्राहक असन्तुष्टि सन्तुष्टि बन्न सक्छन् र प्रयास गर्नुहोला। डिजिटल व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि धेरै राम्रो कुराहरू प्राप्त हुन सक्ने योगहरू पनि देखिएका छन्। त्यसका कारणले तपाईँको भाग्य परिवर्तनतिर जानेछ र भाग्य परिवर्तन हुन सक्ने योगहरू देखिएको छ। रिसले अवसर गुम्न सक्ने भएको कारणले नयाँ कर्मचारी छनौट गर्दा सावधानी अपनाउनु पर्नेछ। डिजिटल व्यापार व्यवसाय, सोसल मिडिया, स्टक मार्केटहरूसँग सम्बन्धित साझेदारी काममा लिखित सम्झौताहरू, अनुभव व्यक्तिहरूलाई सल्लाह सुझाव र धैर्यता सफलता प्राप्ति हुन सक्ने, प्राप्तिको कुञ्जी प्राप्त हुन सक्ने देखिन्छन्। अब आर्थिक क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू 2026 को जुलाई महिनाको मासिक राशिफल तपाईँ धनु राशिको हुनुहुन्छ भने आर्थिक स्थितिमा सुधार हुनेछ। खर्च नियन्त्रण गर्न, बचत गर्न ध्यान दिनुहोला। विलासित चिजहरूको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन् तपाईँको जीवनमा, जसका कारणले गर्दाखेरि एकपछि अर्को एकपछि अर्को भाग्य उदय हुनेछ र विलासितामा धेरै खर्च नगर्नुहोला। ऋण लिनुपर्ने अवस्था आउन सक्छ। पुरानो ऋण तिर्न चुक्ता गर्नुपर्ने, सेयर बजारमा लगानी गर्दाखेरि सावधानी अलिकति अपनाउनु पर्छ, तर फाप्न फाप्छ। आकस्मिक खर्च बढ्ने भएका कारणले सम्पत्तिसँग सम्बन्धित लाभको कुरा, सुन चाँदीको खरिद बिक्री गर्दा पनि सोच विचार गरेर पारिवारिक सोच विचारहरू तपाईँको लागि, धार्मिक कार्यहरूमा रुचि, यात्रामा खर्च, ब्याङ्किङ क्षेत्रहरूमा काममा सफलता, वित्तीय योजनाहरू सफल बन्नेछन्। अनावश्यक ग्यारेन्टी कसैलाई पनि नदिनुहोला, धोका हुन सक्ने देखिन्छ। कागजी क्षेत्रहरू तपाईँका कुनै पनि कामहरू सुरक्षित राख्नुहोला र यसै गरी नयाँ नयाँ आय स्रोतहरू देखिनेछन् भने यो महिनाको अन्त्यमा आर्थिक रूपमा चाहिँ तपाईँको राम्रो एउटा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यसै गरी स्वास्थ्यको विषयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो महिनाभरि धनु राशिका व्यक्तिलाई स्वास्थ्यको विषयमा ध्यान दिनुपर्छ, किनकि पेटसँग सम्बन्धित समस्याहरू, केही अपच, ग्यास्ट्रिक, कब्जियत यो स्थिति देखिन्छ। धेरै मसालेदार ओइली खानाहरू तपाईँको लागि हानिकारक छ। योगा, ध्यान, मेडिटेसन, बिहान हिँड्ने, पैदल यात्रा तपाईँको लागि त्यो राम्रो छ भने निद्रा पुरा लिनुहोला। रक्तचापको समस्या देखिएको छ, थकानको योगहरू छ र मोबाइल कम प्रयोग गर्नुहोला। टिभी, कम्प्युटर तपाईँको लागि उपयुक्त छैन। स्वास्थ्यबाट सावधानी रहनुपर्छ। यात्रा गर्दा सुरक्षित अपनाउनुपर्छ। तनाव नियन्त्रण गर्न लाभदायक हुनेछ भने पुरानो रोगहरू देखा पर्नेछन्। परिपक्व शक्तिहरू बढाउन फलफुलहरू खानुहोला र मदिरा सेवनबाट जोगिनुहोला, धुम्रपानबाट जोगिनुहोला। नियमित रूपमा स्वास्थ्यलाई परीक्षण गर्दा राम्रो हुन सक्ने योगहरू छन्। अब प्रेम जीवनको कुरा र वैवाहिक जीवनको कुरा छ यहाँहरूको लागि। यसमा के छ भन्दा प्रेममा अलिकति धैर्यता राख्न आवश्यकता छ। पुरानो लडाइँ झगडा नगर्नुहोला, विश्वासमा कायम राख्नुहोला, सम्बन्धलाई एकदमै बुझ्ने कोसिस गर्नुहोला। पुरानो प्रेम प्रेमिकाको बीच सम्पर्क हुन सक्ने योगहरू छन्। प्रेम प्रस्तावहरू सोचेर गर्नुहोला। सामाजिक मर्यादामा कायम राख्नुहोला। प्रेममा भावुक निर्णय नहुनुहोला र सम्बन्ध बलियो बन्न र लङ डिस्टेन्स सम्बन्धमा सुधार, विवाहको कुरा अगाडि बढ्न सक्छ। तपाईँको पारिवारिकसँग सम्बन्धितको कुराहरू महत्त्वपूर्ण हुनेछ। दाम्पत्य जीवनको कुरा गर्दा धैर्य तपाईँको लागि आवश्यकता छ। त्यसका कारणले जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनु पर्यो र अनावश्यक शङ्का, वाद विवादहरू या निम्ताउने कामहरू गर्नु भएन। रिसमा नियन्त्रण गर्न सक्नुपर्ने अवस्था देखिन्छ। तपाईँको लागि कुनै पनि कुराहरू गर्दा एकदमै शान्त स्वभावले र समय उत्तम हुनेछ। प्रेममा सफलता जुलाईको उत्तरदायीमा राम्रो रहनेछ। परिवार र गृहस्थी जीवन, परिवारसँग समय बिताउने, वृद्धहरूको सम्मान गर्ने, घरमा धार्मिक कार्यको योगहरू, घर मर्मतको योजनाहरू तपाईँको जीवनमा परिवारको सानो मतभेदले चाहिँ धैर्य गुमाउन सक्छ। त्यसका कारणले घरमा सकारात्मक वातावरणहरू बनाउनु होला। माता पिता, स्वास्थ्य, भाइ बहिनीसँगको सम्बन्धमा राम्रो हुनेछ भने तपाईँको सम्पत्ति विवाद टार्नु राम्रो हुनेछ। अब यसै गरी अध्यात्म धर्मप्रतिको कुरा, गुरुको आशीर्वाद लिनुहोला, विष्णुको पूजा गर्नुहोला, सूर्यदेवलाई अर्घ चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, गायत्री मन्त्र जप गर्नुहोला, पिपलको रुखमा गएर तपाईँले पूजा गर्नु, गीता अध्ययन गर्नु र मन्दिरमा दर्शन गर्नु, दान पुण्य गर्नु, सत्सङ्ग सहभागी हुनु तपाईँको लागि यो महिना धेरै राम्रो हुन्छ। अब यसै गरी थप केही कुराहरू विशेष म तपाईँलाई अझै केही कुराहरू जानकारी दिन्छु। भाग्य क्रमशः बलियो बन्दै जानेछ यो महिनामा। यात्राको योगहरू र विदेश यात्रा, विदेशमा गएर पढ्नेहरूका लागि धेरै राम्रो योग छ। धार्मिक यात्राका सम्भावना र नयाँ मित्रहरू पनि बन्नेछन्। पुरानो मित्रबाट लाभ र गोप्य शत्रुहरू कमजोर हुनेछन्। आत्मविश्वास बढ्नेछ। साहित्यिक निर्णयहरू सफल हुनेछन्। धैर्य आवश्यकता छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो शुभ फलको प्राप्ति हुनेछ। र यसै गरी बिहानमा सूर्यको नमस्कार गरेर तिलक लगाउने, केसरको पहेँलो वस्त्र लाभदायक र बिहिबारको शुभ गुरुमन्त्र, धार्मिक पुस्तक, कोद्राबाट, झुटबाट बच्नु पर्यो, वचनको पालना गर्नु पर्यो। नयाँ सिप सिक्न र तपाईँको लागि अनुशासन, संयमता, धर्म र सकारात्मक सोच र स्वास्थ्य चेतना, आर्थिक स्थिति, माता पिता र धर्मप्रतिको आस्था, यसले चाहिँ तपाईँलाई राम्रो गर्छ। केही विशेष उपायहरू बताउँदैछु तपाईँलाई। प्रतिदिन भगवान सूर्यनारायणलाई कुमकुम चढाएर पूजा गर्नुहोस्, जल अर्पण गर्नुहोस्, गणपति अर्थसूत्र ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोस्, बिहिबारको दिनमा पहेँलो चिज दान गर्नुहोस्, गरिबलाई आवश्यकता परेका व्यक्तिलाई भोजन गराउनुहोस्, गुरु माता पिताको आशीर्वाद लिनुहोस्, ओम मन्त्रको ध्यान गर्नुहोस् र धैर्य, अनुशासन र विवेकताले तपाईँलाई यो महिनामा पुरा महिनाभरि सफलता दिलाउनेछ। राधे राधे।